नमस्ते, टासी जिल्ले खामरी फ्रम पाक्योङ। गाइस, आज चाहिँ म पाक्योङ घर आएको छु अनि तपाईँहरूलाई थाहै छ मेरो घर चाहिँ पाक्योङ हो। सो आज हामी फ्यामिलीसँग आउटिङ जानेछौँ र यस्तो बजार मार्केटतिर होइन, तर हामी गाउँ बस्तीको बाटो जानेछौँ। आज हामी कहाँ जाँदैछौँ सो तपाईँहरूलाई म देखाउने छु and stay tune with me till the end। अनि मेरो भिडियोलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि लाइक सेयर पनि गरिदिनुहोस्। सो स्टे ट्युन गाइस। अहिले चाहिँ हामी जानु रेडी भइसक्यो। यहाँ हाम्रो मम्मी आउनुहुँदैछ बिचमा हो। अन्त त्यहाँदेखि यहाँ अगाडिपट्टि आप्पाहरू चाहिँ गाडीमा बसिसक्नुभयो। गाइस, अब चाहिँ हामी गाडीमा चढ्दैछौँ। Bye Madan, bye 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 Madan. Guys, अहिले चाहिँ हामी हाम्रो घरदेखि यता जाँदैछौँ र यो चाहिँ वे टु मामरिङ। अन्त तपाईँहरू यहाँबाट रोरेथाङ पनि जान सक्नुहुन्छ यही बाटो भएर। मम्मी, हामी कहाँ गएको?
हामी बिमारी हेर्नु गएको हो।
कसकोमा?
हामी तल ताक्सङमा, के अरे, यो चर्चको छेउमा।
गाइस, यहाँ चाहिँ हाम्रो आप्पा र विमल दाजु यहाँ अगाडि छ दुईजना। गाइस, हामी फाइनली यहाँ पुग्यौँ। अब यहाँदेखि हामी हिँडेर जाँदैछौँ उकालो यही बाटो भएर। लक गरिराख्नु गाडीहरू।
बहिनी लु।
गाइस, अब चाहिँ हामी ताक्सङदेखि उकालो, यहाँ ताक्सङमा उकालो जाँदैछौँ। के चाहिँ?
फोनको स्ट्यान्ड त्यो रहेछ कि?
यहाँदेखि उकालो हाम्रो आपा चाहिँ पानी परेको छैन, यहाँ छाता ओढेर जाँदैछ हो, हेरिहाल्नुहोस्। हामी चाहिँ यहाँदेखि उँभो जाँदैछौँ। मम्मीहरू सधैँ चर्च पनि यतै आउनुहुन्छ।
चाहिँ हामी यहाँनिर जाँदैछौँ ताक्साङ। आज चाहिँ घाम पनि लागेको छैन, ठिकैको वेदर भइरहेछ, पानी पनि परेको छ। यहाँ हाम्रो तिनजना ग्रुपमा तिनजना चाहिँ यता छ। अब कटहरको बोट फलेको छ गाइस, यहाँ चाहिँ कटहरको बोट रहेछ। कटहर चाहिँ मैले एउटा पनि देखिनँ त, कहाँ फलेको छ?
माथि माथि फलेको छ।
कसरी टिप्नु अन्त यत्रो ठुलो बोटमा चाहिँ?
ऊ त्यहाँ, ऊ त्यो हेर्नु त, के पारामा ऊ मैले देखेको।
ए हो रहेछ। ऊ गाइस, यहाँनिर एउटा कटहर रहेछ। See है यहाँनिर, अब यहाँनिर रहेछ ठ्याक्कै। मकै बारी रहेछ यहाँ। यहाँ हाम्रो एउटा साथी पनि आयो। हेलो, आऊ यता आऊ, यता आऊ। कस्तो मजाको कुकुर हौ, सेतो। मम्मी स्वेटर किन ल्याउनु भएको गर्मीमा? मम्मी स्वेटर किन ल्याउनु भएको गर्मीमा? गाईले पनि हामीलाई welcome गर्दैछ, आऊ आऊ भन्दैछ गाईले।
कहाँ गाडीमा राख्नु
गाइस हामी चाहिँ अहिले यहाँ पुग्यौँ। तपाईँहरूलाई अब यहाँ हामी केही क्षण बसेर जानेछौँ। अझै तपाईँहरूलाई अरू सिनहरू देखाउँछु। वाउ, कस्तो क्युट बिरालो। आइ पुसी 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 पुसी, म्याउ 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 म्याउ।
आउनु, हाम्रो त यहाँ अब चर्चै अहिले बस्नु कोही छैन, बसौँ न यहाँ चुलो लगाएर।
हेलो, मम्मीको साथी हो, मम्मीको साथी।
हो मेरो साथी आइज न, यो चल्छ त पुरा चल्छ। आइज
नि त्यसलाई अहिले अल्छी लागिरहेछ, त्यही भएर चल्दैन त्यो।
काले आइज।
उता जय मसी आन्टी। सो गाइस अब चाहिँ हामी निक्लिन आँटेको, अन्त फेरि हामी अघि जुन चाहिँ बाटो आयो त्यो बाटो जानेछौँ। मम्मी अब हामी फर्किँदैछ कि अब चाहिँ हामी कहाँ जान्छ?
हामी घर जान्छौँ, पहाडी भ्यू पोइन्टमा हामी घुम्न जान्छौँ, फोटो खिच्छौँ। गाइस हेर्नुहोस्, हामी आमा छोरी भएर यहाँनिर हामी यहाँबाट बिमारी हेरेर घर फर्किँदैछ।
अहिले हामी फर्किँदाखेरि चाहिँ अघि चाहिँ हामी चारजना मात्रै आएको। सो गाइस अहिले फर्किँदा चाहिँ आन्टी पनि आउनुहुन्छ हामीसँग। सो आन्टी चाहिँ आउनुहुँदैछ पर। तर पानी नपरेर चाहिँ राम्रो भयो आज।
पानी नपरेर राम्रो भयो नि।
मकैबारी।
अहिले चाहिँ गाइस हामी गाडीमा बस्यौँ। अब हामी भ्यू पोइन्टमा जान्छ। अनि यहाँनिर माथि ताक्सङमा बन्देल पोखरेल भ्यू पोइन्ट छ, जहाँनिर रिसेन्टली डेभलप हुँदै गरेको टुरिस्ट डेस्टिनेसन हो, त्यहाँ हामी जानेछौँ। चाहिँ हामी बन्देल पोखरेल भ्यू पोइन्ट आइपुग्यौँ। अहिले चाहिँ गाइस हामी बन्देल पोखरेल भ्यू पोइन्टको तर्फ जाँदैछौँ। यहाँ चाहिँ तपाईँहरूले फर्स्टमै फुड पोइन्ट देख्नुहुन्छ, यहाँनिर खाजाहरू खानु सक्नुहुन्छ, but unlucky today is closed. So यहाँदेखि चाहिँ हामी उकालो जान्छ। यहाँनिर हाम्रो रिसेन्टली बनिँदै गरेको एउटा टुरिस्ट डेस्टिनेसन छ, which is approx 10 minutes away from Mamring. अन्त यसलाई चाहिँ ताक्सङ बन्देल पोखरेल भ्यू पोइन्ट भनेर भनिन्छ। यहाँनिर तपाईँहरू आउन सक्नुहुन्छ if you want to explore the new destination over here. पहिला चाहिँ यस्तो थिएन, बट अहिले चाहिँ यो धेरै चेन्जेस भएछ। अहिले के देखाउनु उताबाट। सो यहाँबाट ओह्रालो हेर्दाखेरि के पो हो यो रोरेथाङ यहाँ पा। सो गाइस यहाँबाट हामी उँधो हेर्दाखेरि रोरेथाङको भ्यू देख्न सक्छौँ। रम्फू खोला पनि रहेछ। अन्त पहिला चाहिँ यस्तो थिएन। गाइस यहाँ रिसेन्टली बनिएको भ्यू पोइन्ट चाहिँ राम्रै छ, तर यहाँनिर वरिपरि चाहिँ अहिले बर्खाको टाइम भएर घाँसहरू धेरै उम्रेको रहेछ। यसलाई अलिक यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ रोरेथाङ, अरू यहाँ कम्पनीहरू पनि छ। कम्पनीहरू किङफिसर बियरको कम्पनी, त्यहाँदेखि यहाँ गोल्डन क्रेस्ट कम्पनीहरू छ। सो त्यहाँदेखि यसलाई चाहिँ रम्फू खोला भन्छ। यो भ्यू चाहिँ तपाईँहरूले यहाँ जस्तो मोबाइलमा देख्नुहुन्छ त्योभन्दा अति राम्रो छ इफ तपाईँहरूले आफ्नो ओपन आईले हेर्नुभयो भने। अन्त यो यतापट्टि चाहिँ मामरिङ पर्छ है। यो जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यहाँ चाहिँ मामरिङ पर्छ, जहाँबाट हामी आएका थियौँ र यो बाटो भएर आएका थियौँ।
फोटो खिच्छ बहिनी।
ल फोटो सेसन सक्यो?
खिच्यो त हामीले, खिच्यो होइन?
ल त्यसो भए अब जाउँ घर। गाइस यहाँ अरू चाहिँ केही छैन त्यस्तो घुम्ने चाहिँ, तर तपाईँहरू इफ चिसो चिसो हावा खानु चाहनुहुन्छ भने चाहिँ यहाँनिर आउनु होला कृपया। गर्मीले मर्नु भयो।
गाइस, पुरा गर्मी छ किनभने आज मैले फेरि त्यही माथि ब्ल्याक पहनेर आएको छु र यो कालो लुगामा चाहिँ गर्मी चाहिँ जोड हुँदो रहेछ। सो हामी यहाँ धेरै चाहिँ बस्दैनौँ किनभने छिटै फर्किन्छौँ। यहाँ तल मेरो ब्याकमा देख्नुहुँदैछ यो खोलाहरू, रम्फू खोला भन्छ यसलाई चाहिँ। अन्त यहाँ पारिपट्टि चाहिँ रङ्गिली हो। गाइस, अघि हामी चाहिँ यताबाट आएको। सो यहाँनिर छ बन्दे पर्यटन विकास समिति, ताक्साङ, पूर्व सिक्किम, winter time 8 AM to 5 PM। तर अहिले चाहिँ यो खुलै रहेछ। भिजिटरहरू आयो भने तपाईँहरू यो टाइमिङको हिसाबले आउनु सक्नुहुन्छ। अब हामी यतापट्टि जान्छौँ यहाँबाट चाहिँ। गाइस, अहिले चाहिँ हामी मामरिङ आइपुग्यौँ। यहाँदेखि उँभो चाहिँ मामरिङ स्कुल छ। यहाँ चाहिँ हामी एकछिन बस्नेछौँ, सौदाहरू किन्नेछौँ।
छैन यहाँ।
भाइ, घर कहाँ हो तिम्रो? घर कहाँ हो? माममा कस्तो लाग्यो खाना? माम कस्तो लाग्यो? मिठो लाग्यो? कस्तो लाग्यो? दामी दामी भनेको दामी लाग्यो।
दामी भन्दैन। सुहाउँछ नि नानीहरूलाई त।
ल माममा पनि खानुहोस्, आफै खानुहोस्। अँ, गुड बोय हौ, कस्तो मिठो खाँदो रहेछ भाइले त। गाइस, फाइनली अहिले म घर आइपुगेँ है। आज हामी ताक्साङ गएको थियौँ, अन्त हाम्रो चर्चको आन्टी बिमार हुनुहुन्थ्यो, सो हामी उहाँलाई हेर्नु गएको थियौँ। अन्त अहिले चाहिँ आइपुग्यौँ। जस्तो घरमा आइपुग्यो त्यस्तै पानी पनि पऱ्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पानी पनि परेर आँगनमा पुरा पानी पानी भइरहेछ। सो अहिले चाहिँ म जस्तो घर आएँ, यहाँनिर भाइले चाहिँ मकै उसिनिरहेको रहेछ। अहिले चाहिँ मकैको सिजन पनि हो र हाम्रो चाहिँ औल भएको कारणले गर्दा मकैहरू छिटो पाक्छ है। अन्त म अहिले चाहिँ यहाँनिर मकै उसिनिरहेछ गाईको गोठमा। यहाँ तपाईँहरूले गाई पनि देख्नुहुँदैछ, हाम्रो कालो गाई, रातो गाईहरू छ र यसको भर्खरको बेबी पनि छ यहाँनिर। बेबी कहाँ गयो बेबी? ओ, हाम्रो बेबी गाईको बेबी चाहिँ अस्ति भर्खर ब्याएको यहाँ सुतिरहेछ। अनि अब चाहिँ हामी र यहाँ चाहिँ हामी खाजा खानु आँटेको, यहाँ मकै उसिनिराखेको छौँ। It's already ready. So अब हामी यहाँनिर उसिनेको मकैलाई निकाल्नेछौँ। मजाले पाकेछ है मकै चाहिँ। यहाँनिर खाजाको लागि उसिनेको थियौँ। यो चाहिँ पाकेको छैन जस्तो छ, तर छिप्पेको छिप्पेको मकै उसिनेछ नि भाइले त। तिनवटा चाहिँ अलिक पाकेको छैन रहेछ, यसलाई चाहिँ एकछिन पकाएर। गाईलाई चाहिँ भर्खर खोलिदिएको, फेरि कराउँछ त, के भएको यो गाईहरू? गाइस, हाम्रो जेनी यहाँनिर यत्रो ठुलो भइसक्यो। आइज, आऊ तिमी, आऊ आऊ, आजो आजो। आमा, जेनीलाई खेलाएको यो पनि आएर आरिस लागेर आइहालेछ। यो मदन पनि हो। यसको नाम चाहिँ जोजो हो। यो तपाईँहरूले नयाँ देख्नुहुँदैछ। यो चाहिँ जोजो हो। हाम्रो घरमा अस्ति आएको, एक महिना अगाडि आएको, तर अहिले यो पुरा बाठे भएको छ नि यो जोजो। हाम्रो जेनी चाहिँ तपाईँहरूले पहिलाको भिडियोमा पनि देख्नु भएको थियो। हाम्रो जेनीलाई अहिले पनि यहाँ छ। मदनलाई पनि तपाईँहरूले देख्नु भएको थियो। सो मदन पनि यहीँनिर छ। No, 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 no. यहाँ हेर्नु नि, यहाँ, यहाँ, यहाँ। यसको नाम चाहिँ रोमी हो। यो फेरि आएछ यहाँनिर। उता जा रोमी। चारवटा, हाम्रोमा चारवटा डगी छ।
गाइस, तपाईँहरूले देखिसक्नुभयो, अहिले चाहिँ रात पनि परिसकेको छ अनि म घरमा पनि आइसकेको छु र यो इभिनिङको टाइममा मेरो ब्लगलाई एन्ड गर्ने टाइम पनि आउँदैछ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सपोर्टको लागि सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्। Thank you for watching my video till the end. Stay safe, take care, bye.